हेलो एभ्रिवान, यदि तपाईँ गरिब हुनुहुन्छ यसको मतलब यो होइन कि तपाईँ धनले मात्र गरिब हुनुहुन्छ, यसको मतलब यो पनि हो कि तपाईँ बुद्धिले गरिब हुनुहुन्छ। आज हामी डिस्कस गर्न गइरहेका छौँ book from the poverty to power. यो बुक जेम्स एलनले लेखेका थिए र 1901 मा यो बुक पब्लिस भएको थियो। मैले पढे अनुसार one of the most powerful book हो र यसमा लेखिएको छ मान्छे पावरलेस किन हुन्छ। पावरफुलका कुरा गरिरहेका छौँ भने पावरलेस मेजर रिजन्सहरू भनेको चाहिँ मान्छेले रियालिटीलाई एक्सेप्ट गर्दैन। मेरो स्ट्रेन्थ र मेरो विकनेसेसहरू दुईवटा हो र दुइटै चाहिँ मैले एक्सेप्ट गर्न सकिरहेको छैन भने मैले स्ट्रेन्थमा मात्र फोकस गरिरहेको छु या विकनेसलाई सपोज यसरी कुरा गरौँ, मैले मेरो विकनेसेस कहिले पनि एक्सेप्टै गर्दैन भने जहिलेसुकै बहाना खोजिरहेको हुन्छु भने म कहिले पनि अघि बढ्न पक्कै पनि सक्दैन। जिन्दगीमा सधैँभरि विकनेसेसहरूलाई सबैलाई इराडिकेट गरेरै जानुपर्छ, इरेज गरेरै जानुपर्छ या सल्भै गरेर जानुपर्छ भन्ने पक्कै पनि छैन। के के कुराहरूलाई विकनेसलाई एक्सेप्ट गरेर मात्र हिँड्नुपर्छ। र म कालो छु भने म कालो छु, ठिक छ, मेरो विकनेसेस हो भने पनि र त्यसलाई मैले मानेर अघि बढ्छु नि, तर म के छु, कसो छु, किन छु भनेर विकनेसेसहरूमा मात्र फोकस गऱ्यो भने पनि त्यहाँनिर धेरै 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 इम्पोर्टेन्ट टाइम हाम्रो त्यहाँनिर खेर जान्छ र हामी त्यहाँनिर पछारिन्छौँ। र अर्को कुरा छ, मान्छेले चाहिँ आफ्नो पावरलाई पनि बुझ्दैन। मान्छे चाहिँ जस्तो लाग्छ कि म कहिले पनि रेडी भएको छैन, म अझै रेडी हुनुपर्छ, अझै समय लाग्छ भन्ने कुराहरूले चाहिँ मान्छेले चाहिँ जहिलेसुकै ल्याक गरिरहेको हुन्छ र एक्सन नलिरहेको हुन्छ। र अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दा वास्तवमा मान्छे कहिले पनि रेडी 100% हुँदै हुँदैन। र जेफ बेजोसले नै भनेका छ कि 60 देखि 70% तपाईँ केही कुरामा रेडी छु जस्तो लाग्छ भने चाहिँ तपाईँ त्यो कुरामा जम्प गर्नुहोस्, that's it. 100% मान्छे कहिले पनि रेडी हुँदैन। र अर्को कुरा छ सर्कमस्टान्सेसको कुराहरू, हामी कहाँ छौँ, के छौँ, किन छौँ भन्ने कुराले धेरै म्याटर गर्छ हाम्रो जीवनमा, किनकि इन्भाइरोमेन्ट भनेकै मोस्ट क्रुसल थिङ हो। र अझ एउटा इन्ट्रेस्टिङ कुरा के भनौँ भनेर भन्दाखेरि चाहिँ तपाईँले कहिले पनि एउटा हातले गु छोपेर अर्को हातले भात खान सक्नुहुन्न। म्याटर गर्दैन कि तपाईँलाई कति भोक लागेको छ, किनकि इन्भाइरोमेन्ट म्याटर गर्छ, त्यो रियालिटी हो। म हजारौँ जड्याको बिचमा बसेर म रक्सी कति दिन नखाइरहन सकुला, कति दिन मैले आफूले आफूलाई रिसिस्ट गर्न सकुला। इन्भाइरोमेन्टले धेरै मोस्ट क्रुसल रोल प्ले गर्छ, किनकि हामी जब पावरकै कुरा गरिरहेको छौँ भने त इन्टरनल र एक्सटर्नल दुइटै पावरका कुरा हुन्छ। र यो बुकमा चाहिँ इन्टरनल पावरको कुरामा एकदम फोकस गरिएको छ, आफूलाई विश्वासै गरेर अघि बढ्नुपर्छ भन्ने कुरा छ। तर at a time outer environment पनि एकदमै क्रुसल छ। र जीवनमा कुनै पनि सर्टकट छैन, त्यही नै हो रियालिटी। कुनै पनि सर्टकट छैन। तपाईँसँग कति गुड थट्स छ, कति तपाईँले एक्सन राम्रो लिनुहुन्छ, र पनि तपाईँ ब्याड रिजल्ट्सहरू आउँछ, र पनि ब्याड रिजल्ट्स नआउने भन्ने होइन, तर पनि ब्याड रिजल्ट्सहरू चाहिँ आइरहँदैन। कुनै न कुनै दिन त्यसलाई गुड रिजल्ट आउनै पर्छ। यदि तपाईँसँग चाहिँ राइट माइन्डसेट छ भनेर राइट एक्सन ल्याइराख्नु भएको छ भने त्यसले गुड रिजल्ट प्रड्युस गर्छ, that's for sure. र अर्को कुरा सबभन्दा मेजर इस्यु भनेको चाहिँ माइन्डसेटै हो। र आफूले र मेन इस्यु अझै पनि त्यसमा डिपर डाउन जाँदाखेरि चाहिँ के हुन्छ भन्दा मान्छेले आफूले आफूलाई विश्वास गर्दैन। मान्छेले हरेक कुरामा चाहिँ आफूले आफूलाई डाउटै गरिरहेको हुनसक्छ। र कमजोर व्यक्तिको विशेषता नै यही हो कि उसले सधैँभरि आफूले आफूलाई डाउट गर्छ। कहिले पनि उसले आफूले आफूलाई ओहो नि म त यस्तो छु उस्तो छु भनेर भन्दैन। मान्छेलाई लाग्छ कि म किन आफूले आफूलाई विश्वास गरौँ, के छ त रिजन भनेर मान्छेले आफै सोध्न सक्ला। इभन तपाईँलाई मनमा आइरह्यो होला म के का आधारमा आफूले आफूलाई विश्वास गरौँ भनेर। ए बाबा, आफूलाई विश्वास गर्नलाई पनि आधार चाहिन्छ र तपाईँ जे हुनुहुन्छ जसो हुनुहुन्छ तपाईँ विश्वास गर्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुहोस्, अघि बढ्नुहोस्। र अघि बढ्नको लागि फेरि चाहिन्छ के चाहिन्छ, डिरेक्सन चाहिन्छ। र तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। सपोज तपाईँ एउटा जङ्गलको बिचमा हुनुहुन्छ र तपाईँलाई दुईवटा चोइस दिइन्छ, एउटा घडी र एउटा जुन कम्पास दिइन्छ। र तपाईँलाई चाहिँ जस्ट आधा घन्टा छ यो जङ्गलको बिचबाट तपाईँलाई निस्किनको लागि, र आधी घन्टाभित्र निक्लिन सक्नु भएन भने तपाईँलाई मारिदिन्छ भनेर कसैले भनिरहेको छ भने तपाईँले दुईवटा मध्ये एउटा कुन चुज गर्नुहुन्छ? तपाईँले घडी चुज गर्नुहुन्छ या त्यो कम्पास चुज गर्नुहुन्छ? पक्कै पनि तपाईँले कम्पासै चुज गर्नुपर्ने हुन्छ, किनकि डिरेक्सन चाहिन्छ। किनकि टाइम त बितिरहेको छ, ठिक छ, तर म एउटा सर्टेन डिरेक्सन भयो भने त म एउटा सर्टेन डिरेक्सनमा दौड्न सक्छु नि, एउटा पूर्ण विश्वासका साथ फुल स्ट्रेन्थका साथ म दौडिन सक्छु। यदि मलाई मसँग डिरेक्सनै छैन भने म कहाँ दौडिन्छु र दौडेर म पुग्छु चाहिँ कहाँ? त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई सबभन्दा बढी क्रुसल भनेको आफ्नो मनमा विश्वास चाहिन्छ।